यो चाहिँ रूपचन्द माछा हो। यो चाहिँ नयाँ प्रजातिको माछा भनौँ न, अलि नयाँ प्रजातिको माछा यो रूपचन्दहरू अनि ब्ल्याक कार्पहरू अनि आमुल कार्पहरू पनि आएको छ।
होइन होइन, हुँदैन नि।
यो नेपाल सरकारले पैदा गरेको भन्ने माछाहरू हो यो चाहिँ।
स्वास्थ्यको लागि कतिको राम्रो।
यो राम्रो छ, राम्रो यो स्वास्थ्यको लागि राम्रो छ।
यो कति केजीसम्म हुन्छ?
यो चाहिँ अस्ति हामीले यो लगभग अगाडिको साल 6-7 महिना अगाडि हामीले यो समथिङ 1100 लाइनको घुरा हालेको, अहिले यत्रो भयो भनेपछि एक वर्षमा चाहिँ तपाईँको 100 लाइनको हाल्यो भने 2 किलोसम्मको हुनसक्छ राम्ररी।
भने सबै देखिने माछा है यो। एकछिन यहाँ फोटो खिचिदिनु हुन्छ है।
देखाइदिउँ न फोटो।
यो है
माछाको नाम चाहिँ भनिदिनु।
चन्दा भन्छ, चन्दा।
माछाको नाम चाहिँ चन्दा माछा हो। यो चाहिँ
माछा चाहिँ रियल माछा हो।
रियल माछा।
रियल माछा हो यो।
खै देखान हौ।
तँसँग नि रियल।
यो माछाले चाहिँ अरू माछाको कत्ला खाइदिएर यसले घाउ बनाउँछ कि धेरै।
कस्तो सफा छ हेर्नु त, हेर्दै।
अनि यो चाहिँ पोखरी माछाहरूको कत्लाहरू खाने, माछाहरूलाई घाउ बनाउने र डिस्टर्ब गर्ने काम गर्छ यो माछाहरू। यो चाहिँ हामीले चाहिँ सही मानेमा कुरा गर्दा चाहिँ पोखरीको भाइरस भन्छौँ हामी।
अलि भाइ अलिकति तान्नुपर्छ होला हौ त्यहाँ, ल यो गहिरोमा तानिराख्नु ल अलिकति।
र यस्तै अर्को कौवे जातको माछा तिलेपिया पनि भन्छ, त्यो पनि भयो भने त्यसले पनि एकदमै धेरै डिस्टर्ब गर्छ पोखरीलाई।
बढाएर त छैन, बढाएर छैन।
म त गाउँ कति माछा देख्नु
हाम्रो चाहिँ अहिले जाल तान्ने काम भइरहेछ। जाल तान्दा पनि हामीले एउटा तरिकाबद्धले तान्न सकेन भने चाहिँ माछा हामीले
आउँदैन।
यहाँ माछा चाहिँ हामीले भने जति निकाल्न सकिँदैन।
तान्नु तान्नु अझै डढिदियो फेरि।
हो, त्यहाँबाट तान्दा त अहिले चाहिँ यहाँ हामीले यो फिस हन्टिङ माछालाई हामीले निकाल्दैछौँ र हाम्रो बजारमा पठाउन योग्य माछाहरू हामी यहाँबाट ठुलो साइजको माछा निकाल्छौँ, सानो साइजको माछाहरू चाहिँ हामी यहीँ छोड्छौँ। अब हेरौँ माछाहरू यहाँ सबै किसिमको सबै जातको माछाहरू छ, धेरै धेरै किसिमको।
यता सबै जातको माछा
एक दुईवटा जात बताइदिनु न।
यहाँ रोहु छ, सिल्भर छ, भ्याकुर होइन, कमन ग्राफ, बिग रेड, त्यहाँबाट हाम्रो
हो
मङ्गुर छ
पङ्गासियस कमन भइगयो होइन।
अङ्कल, मङ्गुर माछा छ, मङ्गुर माछा
हजुर, त्यो माङ्गुर चाहिँ नेपाल सरकारले निषेधित हो। माङ्गुर माछा चाहिँ सम्झेर भन्दा नि बिर्सेर पनि खानु हुँदैन, त्यो
ल नभए त्यहाँ कछुवा पनि छ। तर वास्तवमा त अहिले पनि पाल्छ नि त,
पाल्नु हुँदैन त्यो।
पाल्छन् अहिले।
त्यसमा चाहिँ अब नेपाल सरकार जस्तो इन्डियामा त पूर्ण रूपमा प्रतिबन्धै हो। नेपालमा चाहिँ अब इन्डियाबाट रोपी सिपी ल्याएर बिक्री वितरण गरिरहेको छ।
नेपाल सरकारले अहिले पठाउँदैन।
त्यो चाहिँ हामी सबै हामी जुन चेतनशील
कति ठुलो।
पूर्ण रूपमा काहीँ बिक्री वितरण गरेको छैन भने हामीले रोक्नुपर्छ। ए कमन कार्प यहाँ छ, आउँछ अहिले यहाँ पनि।
उता सर्दै जानु, सर्दै हल्का सर्दै जानु। कसरी गर्छ त?
हाम्रो चाहिँ यो दैनिक काम हो। फेरि
अलिक भाइ अलिक छोडेर जाने तल। माछा माथि आयो, तपाईँ जालको त तान्नुहोस् त।
यहाँ यति बेला माछा मारिँदैछ। जस पनि यो पोखरी जुन हामी कमल गाउँपालिका अन्तर्गत देखाइरहेका छौँ, ठुलो क्षेत्रफलमा फैलिएको छ। करिब 25 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएको पोखरीबाट विभिन्न जातका माछाहरू यति बेला जाल हानेर मार्ने काम भइरहेको छ अनि यसलाई बजारसम्म पुर्याइन्छ। र कुन कुन प्रकारका माछाहरू यहाँ उत्पादन भइरहेको छ, यो फर्ममा, यो पोखरीमा हालिएको छ र कतिसम्म हुन्छ भन्ने विषयमा हामी देखाउने नै छौँ। र कसरी माछा मारिन्छ, पोखरीमा जाल हालेर कसरी मारिन्छ भन्ने दृश्य चाहिँ हामी तपाईँहरूलाई यति बेला यो पोखरीबाट देखाइरहेका छौँ।
पङ्गासियस माछा जलकपुरको चाहिँ लगभग मेरो आफ्नो भ्यूमा चाहिँ त्यो आत्मनिर्भर भइसकेको अवस्था हो। तर पनि हाम्रो बजारीकरण चाहिँ कस्तो छ भने तपाईँको अब खुल्ला सिमाना बोर्डरले गर्दाखेरि म्याक्सिमम् इन्डियाबाट आयातित माछाले यहाँको कृषक माछा पालन कृषकहरूलाई ठुलो क्षति गरेको छ होइन। जस्तो अहिले तपाईँलाई कन्काई माईदेखि यता दमकसम्म होइन, शिवसतासी नगरपालिका भयो, गौरीगञ्ज गाउँपालिका, गौरौदा नगरपालिका, शिव अनि दमक नगरपालिका भयो, कमल गाउँपालिका, यति भित्र मात्रै दैनिक 20 क्विन्टल माछा लाग्छ। 20 क्विन्टल माछा लाग्छ। त्यसमा अहिले हामीले लगभग हाम्रो यहाँको उत्पादित माछा त 5 क्विन्टल मात्रै होला, बाँकी सबै इन्डियाबाट आयातित माछाहरू मात्रै छ होइन।
हजुर।
अब फर्मालिन हालेको विषादीयुक्त माछाहरू छ।
अब खुल्ला सिमाना बोर्डरले गर्दा अब खुलेआम बिक्री वितरण भइरहेछ होइन। भर्खर हामीले गत हप्तादेखि शिवसतासी नगरपालिकामा चाहिँ पूर्ण रूपमा यहाँको हाम्रो उपप्रमुखज्यूको सहायतामा हामीले त्यहाँ चाहिँ सफल भइसक्यौँ त्यो बन्द गराउन। बाँकी बिस्तारै अब दमक नगरपालिकाले पनि मैले सुनेको हिजो चाहिँ त्यहाँ न्युज आएको थियो भन्ने सुनेको थिएँ। क्रमिक रूपमा हामीले त्यो इन्डियाबाट आयातित माछाहरू बिक्री वितरण बन्द गर्ने हो भने हाम्रो किसानहरूले चाहिँ यहाँनिर माछामा दुई पैसा मुनाफा कमाउनलाई कुनै गाह्रो छैन। किनभने अघि मैले तपाईँलाई भनिगएँ, जानकारी गराइगएँ यो कुराहरू, जस्तो 20 क्विन्टल हाम्रो दैनिक यहाँ खपत हुन्छ यो हाम्रो 5वटा पालिकामा मात्रै भने हाम्रो जम्मा 5 क्विन्टल मात्रै हामीले यहाँ दिन हाम्रो माछा गइरहेको छ होइन। बाँकी यहाँ किसानको पोखरीबाट डाइरेक्ट उपभोक्ताले लिन सक्छ नि, हामीले इन्डियाको माछाहरू चाहिँ बिक्री वितरण बन्द गऱ्यौँ भने त होइन। त्यसले गर्दाखेरि अब त ढुवानी खर्च पनि ट्रान्सपोर्टेसन पनि बच्यो। 20 रुपियाँ मात्रै बच्दा पनि किसानलाई प्रति किलो 20 रुपियाँ नाफा हुनु भनेको पनि धेरै ठुलो कुरा हो। किनभने अब यहाँ त किसानहरू तपाईँको एउटा 4000देखि लिएर 4 लाखसम्म माछा पाल्ने किसानहरू हुनुहुन्छ नि। साना किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई त धेरै गाह्रो छ नि त माछा बेच्नको लागि। जो जतिखेर माछा निस्किन्छ त्यतिखेर बजार भाउ घटेर तल हुन्छ, किनभने इन्डियाको माछा सस्ता आउँछ। त्यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान पुग्यो भने पक्कै पनि किसानहरूको मुस्कान चाहिँ चाँडै नै आउँछ जस्तो लाग्छ।
अब तपाईँहरूले उत्पादन गरेको माछाले झापामा धान्न सक्ने अवस्था छ, भारतबाट आयात नगर्ने हो भने?
हाम्रो कस्तो छ भने हाम्रो माछा हाम्रो दुई किसिमको, जस्तो जलकपुर भयो होइन, एउटा कत्ला भएको एउटा कत्ला नभएको माछाहरू छ। जस्तो कत्ला भएको माछा भन्नु भने जस्तो क्राप हो माछाहरू। झापामा चाहिँ क्राप माछाहरूको मैले त्यति खेती देखेको छुइनँ होइन। त्यो चाहिँ फार्मिङ सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो यहाँको काप जातिको माछाको ठुलो फर्म होला होइन।
कपिराइट हान्छ।
भन्नु न, भन्नु।
अनि ठुलो होला। अब यदि गर्न सक्ने हो भने चाहिँ धान्न सकिन्छ। अब जलकपुर यो जो पङ्गासिस माछाको लागि त हामी सक्षम भइसकेका छौँ। हाम्रो अझ त्योभन्दा पनि शिवसितसी नगरपालिका त पूर्ण रूपमा सक्षम छ। त्यो हामीलाई कति किसानले कति माछा पालेको छ होइन, कुन किसानले कति दाना खुवाएको छ, उसको खर्च कति हो, त्यति पनि आयो, त्यो पनि हामीसँग डाटा छ। किनभने म आफै अध्यक्ष पनि छु होइन, हामीसँग सबै डाटा छ। हाम्रो एउटा समिति पनि छ, हाम्रो प्रत्येक महिना हाम्रो मिटिङ पनि बस्छ। अनि हामीले एउटा फन्ड पनि जम्मा गरेको छौँ। जुन किसानहरूले चाहिँ माछा पाल्नु भएको छ, दाना खुवाउन सक्नु भएन भने हाम्रो फन्डबाट हामी उहाँहरूलाई पैसा निकासा गर्छौँ।
हजुर,
जस हाम्रो माछाको भविष्य राम्रो छ। कत्ला माछाको चाहिँ अब किसानहरूले जोड दिनु पऱ्यो, त्यो चाहिँ माग हामीले धान्न सक्दिनँ, मैले सकेको पनि छुइनँ।
हस्, धन्यवाद।
यो चाहिँ अलिक धेरै चम्किलो रहेछ।
अब
सिल्भरको।
ल ल ल सार्ने माछा
एउटामा ऊ हालौँ न लोकल, एउटामा
सार्ने हन्डी उता राख्नु न, उता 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 जाने। ए तिमी यता आउन भाइ, यता बस न, त्यो हन्डी यता गर, तिमी पछि नबस न, काम गर्ने मान्छे।
के पर्यो त?
चाहिँ साइजले पनि फरक पार्छ। जस्तो तपाईँको ब्रिगेड
अहिले यति नै परेको माछा कि यता पनि छ?
छ नि, छ नि।
यिनीहरू मिठो हुँदैन, ठुलो साइजमा हुन्छ तर टेस्ट
सबै छ नि।
छ कि छैन?
अरू कलर
त्यहाँ समय ठाउँतिर हामीले देखेको थिएनौँ। यो चाहिँ मेरो फर्स्ट टाइम भएर नि खुसी लाग्यो होइन।
चुप लाग न।
यता माछाहरू मार्दछ। म भेजिटेरियन भए पनि माछाको सोखिन छु। थरीथरीको माछाहरू मलाई देख्न मन लाग्छ र नेपालमै यसरी बसेर गरिन्थ्यो भनेर चाहिँ मलाई फर्स्ट टाइम थाहा भएको, किनकि मैले चाहिँ यसो चाहिँ भारततिर मात्रै देखेको थिएँ। मैले भारत गएर नि आएको, मैले देखेर चाहिँ म असाध्यै खुसी छु, किनकि यहाँ हाम्रो यो ठाउँबाट हामीले पनि बुझ्न सक्छौँ कि नेपालमै बसेर पनि यसो माछा पालेरै हाम्रो घर छेउमा आउँछ, हाम्रो छिमेकीहरूमा माछा पालन हुन्छ। हामीले यति बुझ्छौँ कि यहीँ बसेर पनि हामीले चाहिँ माछा पालेर गरी जीवन गरी खान सक्दो रहेछौँ।
विद्यार्थीहरू पनि त्यसमै रमाइरहेका हुन्छन्। तर विद्यार्थीहरूलाई हाम्रा फार्म हाउसहरूमा लगेर देखाउने, कसरी माछा उत्पादन हुन्छ, माछा कसरी मारिन्छ, कसरी झिकिन्छ, भुरा कहाँबाट ल्याइन्छ, कहाँ लगेर बिक्री गरिन्छ, किसानहरूको अवस्था कस्तो छ, नाफा हुन्छ, घाटा हुन्छ, अथवा माछा खेती गर्दा कसरी गर्नुपर्छ भन्ने देखाउने हिसाबले र यो सबै कुरा ब्रिफिङ गराउनको लागि यहाँ ल्याएको हो। र यो सँगसँगै अब गाई फार्ममा जस्तो अब तरकारी खेती गर्ने ठाउँमा पनि लाने, विद्यार्थीलाई पुर्याउने, देखाउने, घुमाउने र ल्याउने, समग्र नेपालमा जति पनि खालका खेतीहरू हुन्छन्, फार्मिङहरू हुन्छन्, ती फार्मिङहरूको बारेमा जानकारी दिने उद्देश्यले यो सुरुवात गरिएको हो। योभन्दा अगाडि पनि आस्था कलेजले एकता एकाडेमीका विद्यार्थी लगिरहेको थियो। अहिले यो आज चाहिँ युनिक कलेजले दमक आदर्श बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई यहाँ लिएर आएको छ।
र यो क्रम आदर्श र एकता एकाडेमीका सबै विद्यार्थीहरूले क्रमशः पाउँदै जानेछन्। सबै खालका फार्मिङहरूमा पुर्याउने लक्ष्य विद्यालयले लिएको छ।